दुईटा ल्याइसक्यो क्या हो। फुल खाऊ स्वस्थ बनाऊ।
खानुहुन्छ।
यति गुलियो छ।
हेलो साथीहरू नमस्ते, फेरि पनि पुनः स्वागत छ मेरो भ्लगमा हजुरहरूलाई। भर्खरै मात्रै हामी मकै खनिसकेर अनि त्यसपछि खानासाना खाएर अनि त्यसपछि फेरि आज शनिबार बिदाको दिन अनि जङ्गलमा गुयली पाकेको छ अनि सिजनको फलफुल त खानुपर्छ है जसरी पनि भनेर अनि हामी जङ्गलतिर जाँदैछौँ। अनि त्यहाँ गइसकेपछि म हजुरहरूलाई हाम्रो असारे गुयली के भन्नुहुन्छ हजुरहरूतिर, मुसुलकेरी भन्ने चाहिँ ठुला ठुला हुन्छ र असारे गुयली चाहिँ अलिक साना साना छ अनि पाकेको छ अरे। अनि त्यहाँ गएपछि म देखाउने छु कस्तो छ गुयलीको अवस्था होइन हजुरहरूलाई। अनि ब्रो पनि जानुहुन्छ, ठुला ठुला रुखहरू छ भने काटिदिनु होला झारिदिनु होला भनेको कस्तो हुन्छ। अनि हामी बाबा छोरा अनि म जङ्गलतिर जाँदैछु र साथीहरू हेर्दै गर्नुहोस् आजको भ्लग कस्तो हुनेवाला छ। हाम्रो नागबेली खोलाको गाउँ पर बेलासपुर, फेरि किन नाचेको होला। यो हाम्रो स्कुल हो होइन, स्कुल पारी देख्न सक्नुहुन्छ, यो बेलासपुर गाउँ हो।
मसिना दादा,
यहाँ एनआइसी क्लबको भवन त्यहीँ छ, अलि देखिन्न गइरहेको पर्छ।
मसिना दादा,
तिहार मेला मेला लाग्ने ठाउँ। अनि यो हाम्रो सामुदायिक भवन हो, पोहोर साल मात्रै बनेको।
मसिना दादा, मसिना दादा, मसिना दादा देखाउँदैन,
अनि यो घडेरी दारा हो, यो लस्करै घर भएको यो।
मसिना, मसिना देखाउँदैन,
अनि हामी यताबाट आएको, यो रोते रोते आएको।
मसिना देखाउँदैन, मसिना, मसिना।
यो हाम्रो माथि गोठो चैते मकै छ। अनि भागो देख्न सक्नुहुन्छ माथि, त्यसभित्र छ आलु छ, दुईवटा पाता खन्न अझ हाम्रो माथि गोठ।
मसिना।
हामी यो बाटो हुँदै आएको। यहाँ यो माथि फेरि उपल्लो हिले भन्ने हो। गमला उसले पिलो त्यो
ठुला ठुला
मैले झोला ल्याउने अनि खनाउनु भने होइन, एउटा प्लास्टिक ल्यायो भने हुने क्या। त्यो राख्ने ठाउँै भएन त है। झोलामा यस्तो गर्नु पऱ्यो होइन, यस्तो क्या झोलामा यस्तो गर्ने क्या, बुद्धि हराएको, बुद्धि भरस्त भएपछि यस्तै हो।
त्यो भुइँमा राख्ने क्या, किनेले पनि खान्छ अरे क्या। ल आइज ल
खायो धेरै
ल किने ल ल आइज ल ल यहाँ यहाँ आइज ल किन किने आइज ल ल
पुरै खुल्किन्छ त बाबा। कति ठुला है बाबा,
ल
ठुला।
किनेले पनि खाने रे क्या फेरि यिनीहरूले।
कि यसलाई गुलियो भए त भयो के मिठाई सोच्यो होला है यसले त,
गुइँली गुइँली ल यो गुइँली यसले नै खाने रे। ल
मिठाई भन्ने सोचे होला नि त।
ल यस्तो खान्छ।
उता थकलीसम्म त झन् मिसै होला है त बाबा, त्यो ठुल्ठुला ठुल्ठुला बुतामा त अब धेरै पानी आयो भने झर्छ कि
ए जति नै छ अब पाकिसके लथ्रकै झर्छ अब यो।
पुरै भुइँची लाग्छ। यतिखेर कामको त्यसले गर्दाखेरि खाना आउनु पाएनन्,
भनेपछि यसलाई फेरि उहाँले खानुहुन्छ।
एकदम काम छ नि त यतिखेर।
भनेपछि
हामीले त कति गुलियो र बाबा, नदिनु का छेर्ला नि त, त्यो त पखाला थाम्छ औषधि भन्छन् खरे।
खाने रे क्या।
बाबु खाइदिएको खाएको खाइ हजुरले।
यहाँ छ
आमा
किन
हामी पहिला पहिला यस्तै रुखमा पुरै डालोमा हो क्या टिप्ने त पहिला पहिला त। यो त उता हाम्रो माइत
जुका होला जुका। यहाँ चाहिँ एउटै, यहाँ एउटा एउटा यहाँ छ।
नयाँ बन्थ्यो त।
किन किन
कति छ कति छ पुरै गुयेली गुयेली छ। म त दङ्गै परेँ, छर परेर म त रल्लै परेँ।
यहाँ यहाँ छ भन्दैछु किन?
यसो गर्नु त टिप्नुको बाबा पानी आउँछ अहिले।
ल ल उही के को गन्ध लिएछ फेरि? खरायोको गन्ध लिएछ। ल ए ए
बुट लाएर आउनु पर्ने, पुरै गुलियो।
घोलिन्छ नि,
डालीमा आएको खास टिप्ने त यो डालीमा, डालीमा टिप्ने के हामी त झोलामा टिप्ने अनि डालीमा खनाउँथ्यौँ क्या आमासँग जाँदा। आमाले कति टिप्नुहुन्थ्यो,
मम्मी हेर्दै चाहिँ
लटरम्मै छ ल लटरम्मै।
कति मान्द्रामा सुकाउने क्या आमाले त यस्तो लिएर हाम्रो आमाले माइत पहिला पहिला।
लेकाली फल गुइँली।
के भन्नुहुन्छ हजुरहरूकोतिर? ल ल बाबा यो त
यति गुलियो छैन फेरि। ओहो,
के गुलियो छ भाइ, पोहोर पोहोर त झर्थ्यो सबै।
त्यति बाक्लो छैन नि त, बाक्लो नभएपछि त यो गेडा पनि मोटा मोटा हुन्छ। ए यो त हाँगै काट्नु लाग्यो।
बाबु नकात, अर्को साल खान पाइन्न।
सानो थियो का
उहाँ त पुरै काटेर फाले खान्, किन काटेर फाले होला? नफाला का ए बाबुले त झन् काटेर देखाइ त, यहाँ देखाइ त भिडियोमा साथीहरूलाई।
खुदो जस्तो।
इ बाबा राम राम राम।
भन्नु आसु
हेर्नु त त्यसले त्यहाँ कस्तो बिथ्या गरे। जा मुन्तिर गरी मुन्तिर जा, मुन्तिरबाट टिपेर जम्मा गर।
केमा जम्मा गर्ने
भिडियो खिचेको खिचै अझै राम राम हरियो लाग्यो भिडियो।
खुदो जस्तो ल।
चौपनको डिब्बा भराउनु छ
भर्खर खाने बेला भएर रहेछ।
उहाँ मुनतिर पनि थियो त बाबा, उहाँ पनि थियो सुलुम्म हेर्न कताबाट चिउरी।
यतापट्टि पनि, यहाँ पनि। ओहो, ल हेर्नुहोस्। ए अनि लटरम्मै रुखमा चढ्नै नपर्ने। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, एकदम गुलियो छ।
आमा साथीहरू हेर्नुहोस् त गुएलीको अवस्था। मिठो अर्ग्यानिक, आहा जङ्गली फल कति राम्रो छ क्या है। ल है आउनुहोस् साथीहरू खान, हजुरहरू छुट्नु होला। अब धेरै पानी पऱ्यो भने त यो त सबै झर्छ। खानुपर्छ है स्वस्थको लागि, स्वस्थ नै धन हो, स्वास्थ्य नै धन हो। त्यही भएर काम मात्रै नगर्नुहोस्, यहाँ गुएली खान पनि आउनुहोस् मेरो भलक हेरेपछि। यो धेरै वर्षपछि, 15 वर्षपछि फल्यो यस्तो। फल्न फल्थ्यो पोहोर पोहोर पनि, तर झर्थ्यो नि त, छिटै झर्थ्यो झरीले गर्दा या के हो। म बिहे गरेर आउँदाको साल थियो यस्तै, त्यतिखेर त असारे मेलामा टिपेर लगेको मैले अझ माइत। त्यसपछिको यो अहिले बनाउँछु घोलिने भयो।
म
केमा टिप्छौ? हातमा टिपेर देऊ क्या मलाई। ल अब तपाईँ जानुहुन्छ बाबा, म त यहाँ रुखमा झार्न पर्छ होला, ठुला ठुला बुट्टा छ होला माथि माथि भनेर लिएको गरेँ। बुढोलाई अब फेरि बुढोको घर काम छ जानुहुन्छ, हामी टिपेर फर्किने भन्ने कुरा हो।
सुत्ता काट्ने ल
सोत्तर पनि काट्ने हो। यो फुल जान्न क्या, यो फुल भयो भने फोहोरी हुन्छ फेरि। नाइस, यो डाँडामा पनि छ क्या अझ।
Nice and yummy.
Yummy या वाह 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 वाह। तर
Yummy yummy.
Yummy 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 yummy.
जीवन झुलेको खाएर यम्मी भन्छ।
सिकेको लाग्यो त्यही भएर। नानीहरूले टिप्थ्यो होला, पठाइदिनुहुन्छ र। जति खाए नि नमिचिने भन्दै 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 यो बुढो अझ घर जान नमानेर खाएको खाइका हेर्नु न।
ठुल्ठुलो रुख छैन, भुइँबाटै आनन्द तरिकाले मस्तसँग है नि टिप्ने यसरी।
चपाउनुहुन्छ घर, मैले त जिब्रोले सुलसुल गर्छु।
मैले पनि चापेर नि हुन्छ।
यति गुलियो छ, मह जस्तो छ।
अहिले तराईतिर लिची पर्ख्यात छ, हाम्रोतिर गुयली
यो अलि लामो समय टिक्दैन फेरि, अलि बढी वर्षा गऱ्यो भने केही समयमा यो फेरि फत्लाफुत्लै झरिहाल्छ।
गइहाल्छ पानीमा झर्छ। ओइ मुसे, ऊ उता फेरि उता उता ऊ छोरा बाँदर जस्तो खाएको खाइछ, आएकोदेखि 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 खाएको खाइछ। ओइ भाइ धेरै नखा केटा। मलाई पनि यो दिब्बा कति बेलाको भरम जस्तो भएको छ। खानु त नि खानु, खाने भनेको झोला थाप्छ।
भर्खर खाना खाएर आएर नि कस्तो धितै मरेन है।
त्यही त नि, दिशा केला दिशा। मैले पनि टिप्न पर्यो।
क्या मिठो, क्या यमी यमी भन्छ नि।
आउनु होला गुयेली खान, दिब्बा भरि भरेर लान झ्यालैमा ऐना।
वनमा बस्छ जुरेली
ल लगाइन त, माथि न माथि के रे,
माथिमा माथि तिताटेको गैरामा
अलि मिलाएर माथि न माथि तिन तातेको गैरामा सालै जो भन्ने होला।
गुलियै रातो रातो रातो।
गीत गाउँछ क्या उसले पनि, सिको गर्छ। ल हे फलफुल खाऊ स्वस्थ बनाऊ, यति कुरा सबैले जानौ झ्यालैमा ऐना। बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। मिठो।
इच्छालाई कविता सुनाउनु
स्वस्थ बनाऊ
उबे
यति कुरा सबैले। त्यो त चराले थुङ्यो होला। जानौ झ्यालैमा ऐना, बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
जान मरिन्छ।
बाबु। ल साथीहरू, दुई माना जति टिप्यो करे गुयली, अरू फेरि अलि पाकेर हिँड्छ, हरियो रहेछ, धेरै जसो हरियो रहेछ। अनि एउटा बुट्टाको क्लियर टिप्यौँ अनि सोत्र काट्न लान हामीले। केमा काट्ने हो करे बोर्डियोमा। सोत्तर त फेरि छिटोको लागि आज डोको लिएर आएको, अनि फेरि पाजा नबनाइकन। यो बुट्टा रहेछ एकदम हरियो रहेछ साथीहरू, एकदम हरियो। एउटा बुका पाकेको रहेछ, एउटा बुट्टा टिप्यो, अलि पाकेको यो बुट्टा भेट्यो, अरू पुरै हरियो रहेछ।
त्यही माथिबाट जनाइदिनु का।
यसलाई खाँदै खाँदै जाने, अब ढिला भयो। हेर त, देखाइ त, खाँदै जाने।
तपाईँले उतो दाख्ला, मैले उतो दाख्ला काटिदिनु।
कुन समात्ला?
उतो अघि समात्नु भएको थियो त।
धेरै पाकेर नि सुकेछ क्या त,
तपाईँले उतो समात्नु भएको थियो त।
धेरै मसिनो रहेछ। झर्छ क्या कस्तो आँसु काट्दैन ल।
ल्याउनु
समय दुई त जाम भयो।
ल्याउनु।
अब यो मसिना छ,
वा
खाँदै खाँदै हिँडेछु, कति गुलियो ह। ढिला भयो टिप्नु हुन्थ्यो, माथि रहेछ। टाइम भयो भने भोलि पर्सितिर आउनु पर्ला। अरू चाहिँ हरियो छ साथीहरू। ल जाम आइज। यो बुता यसरी पल्टाइ पल्टाइ टिप्यौँ अनि दुई माना जति टिप्यौँ साथीहरू। अनि जान लाग्यो ल्याएर बाबुलाई जिब्रो यहाँ माथि पुरै खायो, चपाएर खानु पर्ने रहेछ मम्मी, सबै खायो भन्छ, अझ खाँदैछ गरे। यति टिपेर नानीहरू लैदिनु पर्छ भनेर हिँड्यौँ। उता फर्की त, त्यहाँ डिब्बामा बोके खायो यति यति घोलिएर हेर्नु न, ती दुई माना छ होला है। यति टिपेर अनि हिँड्यौँ घोलिएर के तोले पख्न एकछिन। यो एकदम मसिना दानाको रहेछ क्या यो, अनि त्यही भएर अब हिँड्यौँ हामी त। ल हिँड्ने, गाउँ देखियो, हाम्रो स्कुल देखियो।
बेला त।
कलम त कस्तो रातो देखियो र भर्खर त घाम लाग्यो। मान दुई त ल्याइछ क्या हो। एउटा बुताको काली यति, अनि थियो के अरे अरू बुतामा हरियो थियो, एउटा बुतामा उतो भाँचेर ल्याएँ। अस्ति मैले मसिनो थियो, पाक्न त अलिअलि मसिनो पाकेको थियो, मन परेन मसिनो, अनि लिएको। एकान प्लेट पुग्ला, भुइँ बन्न गएर खाए जस्तो हुन्न। बहिनी छन् र हँ बहिनी। उस गर्मी नि भयो, अलिअलि घाम नि लाहा। घर आइपुग्यो साथीहरू। यो धेरै नखाएको त अहिले बाबु, खाछ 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 यसले जिब्रो नै फाते अरे। अनि अघि त दिशा आए जस्तो गऱ्यो भन्ने क्या काली,
यो त बनाएपछि त जसले नि दिन्छ।
यसो क्या दिशा आए जस्तो गऱ्यो, पेट त अया दुखो भन्दै थियो, अनि नखा भनेर मोबाइल दिएको, अनि बल्ल मोबाइलमा भुलेको क्या, नत्र त खाएको खाइ खाएको खाइ क्या। अनि नखा भनेर त मान्ने नमान्ने। लु साथीहरू, गुएली पनि टिपेर आइयो। अब चाहिँ बारीतिर जानुपर्छ फेरि आलु खन्न। अलिअलि टिपेर ल्याएको एउटा बुताको मैले अघि नै भनिसकेको अरे। अहिलेसम्म मेरो गुएली टिपेको 17 काटेर आएको भ्लग हेरिदिनु भयो है सबैजनालाई
दिदी यस्तो
धेरै आभार प्रकट गर्दछु। र उह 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 यहाँ चाहिँ फेरि अनि मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूमा धेरै माया उत्तिकै सम्झना भन्दै आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु ल साथीहरू।
कपुरी।
बाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला। बाई।